नमस्कार, कार्यक्रम जनतासँग सुनिल स्मृतिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म मिनराज रोका
र म अञ्जली मगरको तर्फबाट।
यो कार्यक्रम सुनिल स्मृति गाउँपालिका रोल्पाको आर्थिक सहयोग एवं सामुदायिक रेडियो रोल्पाको प्राविधिक सहयोगमा तयार पारिएको हो। कार्यक्रम जनतासँग सुनिल स्मृति रोल्पाका तीनवटा सामुदायिक रेडियो, रेडियो रोल्पा 93.8 मेगाहर्ज, रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो मालाश्री 100.5 मेगाहर्जमा हरेक साताको मंगलबार बेलुकी 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ।
यसैगरी यसको पुनः प्रसारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, निश्चय नै जनसेवा तथा विकासका लागि काम गरिरहेका सार्वजनिक निकायहरूको अन्तिम लक्ष्य भनेको नागरिक मैत्री विकास सहज, सरल र प्रभावकारी ढंगले समयमै दिन सक्नु हो। यसलाई सरल भाषामा हामी असल शासन भनेर बुझ्दछौँ। हामीलाई यो विश्वास छ, यस प्रकारको उद्देश्य पूरा गर्न रेडियोले सरकारको सूचना समुदायसम्म पुर्याउने र समुदायलाई योजनामा सहभागी गराउने साझेदारको भूमिका खेल्ने काम गर्न सक्छ।
सुनिल स्मृति गाउँपालिकाले आफ्ना दैनिक गतिविधिहरू रेडियोको माध्यमबाट आम समुदायसम्म पुग्दा गाउँपालिकाको पारदर्शिता प्रवर्धन हुने र रेडियो कार्यक्रमले जिम्मेवार पदाधिकारीहरू जवाफदेही बन्ने भएकाले समग्रमा गाउँपालिकाको सुशासन कायम गर्नमा रेडियो कार्यक्रम उपलब्धिमूलक हुनेछ भन्ने उद्देश्य र अपेक्षासँगै यो कार्यक्रम तयार गरिएको हो।
तपाई अहिले भर्खरै मात्रामा रेडियो अन गर्दै हुनुहुन्छ भने तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जनतासँग सुनिल स्मृति। यो कार्यक्रम मंगलबार बेलुका 6:30बाट 7 बजेसम्म रेडियो रोल्पा, रेडियो जलजला, रेडियो मालाश्रीबाट सुन्न सक्नुहुन्छ।
अब लागौ यस कार्यक्रममा राखिने विषयहरूको जानकारीतर्फ। यस कार्यक्रममा आज हामीले सुनिल स्मृति गाउँपालिका रोल्पाले यो साताभरि गरेको मुख्य गतिविधि, सुनिल स्मृति गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं।
कार्यक्रमको सुरु गरौं सुनिल स्मृति गाउँपालिका रोल्पाले यो सातामा गरेका कामहरूको समाचारबाट।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयद्वारा वडाभित्रका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई पोसाक लगायतका शैक्षिक सामग्री वितरण गर्ने भएको छ। वडा कार्यालयले वडाभित्रका 140 जना विद्यार्थीहरूलाई वितरण गरेको हो। गरिबीको कारण बालबालिकाहरू शिक्षाबाट वञ्चित भएको पाइएकाले शैक्षिक सामग्री वितरण गरेको वडा अध्यक्ष गञ्जबहादुर छेत्रीले बताउनु भएको छ। सूर्योदय माध्यमिक विद्यालय सुलीचौर, जनता आधारभूत विद्यालय कोइराल खर्क, सरस्वती प्राथमिक विद्यालय बागमा, बुढा क्षेत्र प्रावि धनचौर कक्षा 1 का विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको हो।
सुनिल स्मृति गाउँपालिका सुलिचो रोल्पाको आर्थिक वर्ष 2076-77 को सातौं गाउँ कार्यपालिकाको बैठक सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीको अध्यक्षतामा शुक्रबार बसेको कार्यपालिका बैठकले महत्वपूर्ण 13 निर्णयहरू गरेको छ। गाउँपालिकाले शुक्रबार विज्ञप्ति जारी गर्दै गाउँपालिकाका निर्णयहरू सार्वजनिक गरेको हो। गाउँसभाको बैठक यही फागुन 21 गते बस्ने गाउँपालिकाभित्र रहेका अभिलेखीकरण तथा नयाँ घर निर्माणको घर जग्गा नक्सा पास तत्काल अगाडि बढाउने, यस आर्थिक वर्षमा सञ्चालन हुने योजनाहरू 2076 फागुन मसान्तसम्ममा सम्झौता गरिसक्नुपर्ने, 2077 वैशाख मसान्तसम्ममा आवश्यक कागजात सहित भुक्तानी गरिसक्ने गरी सम्बन्धित प्राविधिक तथा उपभोक्ताहरूलाई निर्देशन गर्ने निर्णय गरिएको गाउँपालिकाले बताएको छ।
यसैगरी गाउँपालिकाभित्र बालविवाह, बहुविवाह, जाँड रक्सी, जुवातास नियन्त्रण गर्न कडाइका साथ लागू गर्ने र बालविवाह, बहुविवाह जस्ता क्रियाकलापहरूमा जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी, स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, आमा समूहहरूले त्यस्ता प्रकारका निमन्त्रणाहरूलाई पूर्ण रूपमा बहिष्कार गर्ने र यसो गरेको पाइएमा गाउँपालिकाले कारवाही समेत गर्ने, स्थानीय उत्पादित वस्तुहरूको सबैमा वडा समिति लगायत वडाभित्रका क्रियाशील सरोकार राख्ने व्यक्तिहरू समेतको बैठकबाट निर्णय गरी दर रेट निर्धारण गरेको सोको जानकारी गाउँपालिकामा पठाउने, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडाहरूबाट प्राप्त बेरोजगारहरूको नामावली सूचीकृत गरिएको बताइएको छ।
आदरणीय श्रोता, अब हामी कुराकानीतर्फ लाग्नेछौँ।
स्थानीय तहको निर्वाचनपछि सुनिल स्मृति गाउँपालिका वडा नम्बर 7 अरेसले विकास निर्माणलाई गति दिएको छ। आफूहरूले जनताको चाहना र आवश्यकता अनुसारका काम प्राथमिकताका साथ अघि बढाएको वडाध्यक्ष मानसिंह पुनले बताउनु भएको छ। प्रस्तुत छ यस गाउँपालिकामा सञ्चालित विकासका कार्यक्रम, कार्यप्रगति, आगामी योजना लगायतका विषयमा गरिएको कुराकानी।
म निर्वाचित भएर आएपछि हाम्रो वडा नम्बर 7 मा यहाँका जनताहरूले हामीले जुन चुनावको बेलामा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसमा पहिलो कुरो हाम्रो टोल बस्तीहरूमा मोटर बाटो पुर्याउनेछौँ र त्यसपछि साथसाथै बिजुली, खानेपानी भनेका छौँ। हाम्रो मोटर बाटो हाम्रो टोल बस्तीहरूमा पुग्ने क्रममा छ, धेरै टाढा टाढा बस्तीमा पुगिसकेको छ, अब केही मात्रामा छ, त्यसले पनि हामी पुरा गर्ने क्रममा छौँ होइन। खानेपानी पनि हाम्रो अब अहिले अब भुल्के खानेपानी बनिराखेको छ, लेखको पाखा पानी लिफ्ट सिस्टमबाट बनिराखेको छ। अरू चाहिँ अब यसरी चाहिँ हाम्रो बिजुली पनि हाम्रो अहिले सायद अब पोहोरको सालमा हाम्रो करिब करिब सबै अब ठाउँहरूमा खम्बाहरू पुगेको छ। अब त्यसले तारहरू तानेर बत्ती बाल्न बाँकी छ। शिक्षा स्वास्थ्यमा पनि हामीले विशेष गरेर सबै बालबालिकाहरू स्कुलबाट वञ्चित, शिक्षाबाट टाढा नरहुन् भनेर हामीले प्रत्येक वर्ष हामीले घर दैलो कार्यक्रम र हामीले सूचनाहरू टाँसेर अभिभावकहरूसँग भेटघाट गरेर हामीले विद्यालय भर्ना गर्ने कार्यक्रम गरिरहेका छौँ। र अहिले जुन हामीले खाजा कार्यक्रमबाट हामीले जुन 5 कक्षादेखि मुनिका विद्यार्थीहरूलाई 1 बजे नास्ता कार्यक्रम छ, त्योमा पनि अहिले फेरि विद्यार्थीहरूको सङ्ख्या थप भएको छ। यसले पनि हामीले शिक्षामा केही प्रगति भएको छ। र खानेपानी स्वास्थ्यमा पनि हामीले प्रत्येक गर्भवती महिलाहरूले प्रत्येक अब स्वास्थ्यको नियमअनुसार गर्भहरू चेक गर्न आउने स्वास्थ्य कार्यालयमा र गर्भवती महिलाहरूले बच्चा जन्माउने बेला पहिले पुरानो परम्परा रूपमा होइन, अहिले स्वास्थ्यमा आएरै बच्चा जन्माउनुपर्छ भनेर प्रयास गरेर हाम्रो गर्भवती महिलाहरूले नि स्वास्थ्यमै आएर बच्चा जन्माउने काम गर्नुहुन्छ। उपलब्धि हजुरले भने जस्तै त्यति त अब भएको छैन, त्यही पनि हामी सन्तोषजनक छौँ। हामीले यस्ता बाल जस्तो शिक्षाबाट वञ्चित बालबालिकाहरूले आर्थिक रूपमा विपन्न परिवारहरूले हामीले भर्ना अब जस्तो शैक्षिक अब कापी कलमहरूको लागि त्यस्तो केही समस्या छ भने अब हामी तपाईँहरूको पढाउनै नसक्ने अवस्था हो भने अब यो तपाईँहरूले चाहिँ अवस्था बताउनुहोस्, हामी त्यसमा सहयोग गर्छौँ भनेर हाम्रो गाउँपालिका अध्यक्षले पनि भनिराख्नु भएको छ विभिन्न तपाईँहरूकै रेडियो मार्फत पनि। र उहाँहरूले हरेक अब जनता शिक्षासँग अध्यक्ष भनेर अब हामीले अब अस्ति मात्र भर्खरै हाम्रो गाउँपालिका अध्यक्ष प्रत्येक मावि विद्यालयहरूमा आएर विद्यालय शिक्षकहरूसँग पनि भेटघाट गरिराख्नु भएको छ होइन। कुनै पनि विद्यार्थीहरू अनि बालबालिकाहरू शिक्षाबाट टाढा नहुन्। अनि त्यस कारणले हाम्रो अब अहिले हामीले हाम्रो अध्यक्षले पटक पटक भन्ने गर्नुहुन्छ कि हामीले जबसम्म प्रत्येक विद्यार्थीहरूले 12 कक्षा अनिवार्य पास गर्नै पर्ने, यदि 12 कक्षा नपढाउने अभिभावकहरूले जुन गाउँपालिका र वडा कार्यालयबाट हुने सेवा सुविधाबाट पनि हामी वञ्चित गराउँछौँ भनेर पनि हामीले चेतावनी पनि दिइराखेको छौँ। र त्यसले गर्दाखेरि हामी शिक्षातिर हामी जनप्रतिनिधिहरूको एकदमै चासो छ र हामीले शिक्षाबाट वञ्चित हुनुहुन्न, सबैको छोराछोरीहरूले पढ्न पाउनुपर्छ र अनिवार्य 12 कक्षा पढ्नुपर्छ भनेर जुन हाम्रो गाउँपालिकाको एक प्रकारको व्हिप नै जारी छ होइन। बजेट हामीले भन्यौँ नि, हामीले बजेट यदि हामीले अहिले प्रत्येक विद्यालयमा पहिलो कुरो पहिलो त्यहाँ हामीले भौतिक संरचनाहरू हाम्रो जुन विगतको भौतिक संरचनाहरू हामीले मर्मत गर्नुपर्ने छ र त्यो विद्यालय भवन नभएको ठाउँमा भवन बनाउने, घेराबार गर्ने अनि टोयलेटहरू बनाउने, यी संरचना भौतिक संरचना तयार गरेर उहाँहरूले हामी स्वयं अब जनप्रतिनिधि हो, हामीले सायद यो 7 नम्बर वडालाई हामीले पुरानो साथीको वडालाई 4 भागमा 4वटा क्लस्टरमा बाँडेका छौँ र प्रत्येक वडा सदस्यहरू त्यो भागमा खट्नुहुन्छ र स्वयं म पनि खट्छु। र त्यसमा उहाँहरूले जसरी पनि आर्थिक रूपमा अब उहाँहरू विपन्न हुनुहुन्छ भने उहाँहरूको वास्तविकता बुझेर हामीले सरकार, वडा सरकार अथवा गाउँपालिकाको सरकारले गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। त्यहाँ विद्यार्थीहरूको त सङ्ख्या यकिन छैन, त्यो कमै छन्। बरु हाम्रो यहाँको समस्या के हो भन्दाखेरि तपाईँको 8, 7, 8 क्लाससम्म पढ्ने, बरु अब 10मा कक्षामा गएर विद्यार्थीहरूले छोड्ने क्रम त्यो देखिन्छ होइन। त्यसको लागि अब किन छोड्नुको कारण के हो, अनि त्यो पारिवारिक आर्थिक समस्या हो कि अथवा के हो भनेर हामीले त्यसलाई चाहिँ अलिकति समस्याकै रूपमा लिएको र हामीले अभिभावकहरूसँग अन्तर्क्रिया पनि गरिराखेका छौँ। किन छोड्छन्, यस छोड्न भएन भनेर हामीले उहाँहरूसँग पटक पटक पनि हामीले भेटघाटको क्रममा पनि अभिभावक भेला गरेर पनि भन्ने गर्छौँ। र उहाँहरू विशेष गरेर अगाडि तपाईँले भने जस्तै यहाँ हाम्रो यो वडामा र सायद नेपालकै समस्या हो, अहिले नेपाल सरकारले पनि यो जुन अहिले बाल विवाह सम्बन्धी पटक पटक कार्यक्रम गर्छ, हामीले यो आर्थिक उपार्जनको लागि हामीले विशेष गरेर महिलाहरूलाई अब सिलाइ कटाई, अब सानातिना अब सिलाइ कटाई तालिमहरू होइन, अनि त्यसपछि आएर हामी अब किसानहरूले जुन कृषिको लागि भनेर हामीले सुनचालाको बोट बिरुवाहरू, कागती, अमिलो अनि आएर ओखरहरू यसरी अब जुन अब उसमा जडीबुटीको हकमा हामीले टिमुरको खेती गर्ने, हाम्रो यहाँ टिमुरको खेती स्वयं आफै पनि छ होइन। र यसरी नै हाम्रो आर्थिक आय आर्जन भनेको यो हो। अरू हाम्रो अब बाटो अरू माध्यमहरू।
छैन यहाँबाट। हामीले अनुदानको प्रत्येक वर्ष हामीले आर्थिक अब विकास निर्माणको क्रममा उहाँहरूले प्रत्येक वर्ष हामीले विनियोजन गर्ने बेला किसानहरूले हामीले जुन अब बोट बिरुवाहरू उपलब्ध गराउन, बिउ बिजनहरू उपलब्ध गराउनलाई हामीले यहाँबाट निःशुल्क वितरण गर्छौँ। केही पर्सेन्ट अब केही उनीहरूको पनि स्वामित्व रहोस् भनेर हामीले उहाँहरूले चाहिँ केही अब पर्सेन्ट हामी उहाँहरूले आफ्नो स्वामित्वको लागि अब पर्सेन्ट उहाँहरूले पनि हाल्नुहुन्छ। जस्तो मानौँ एउटा बिरुवा लगाउनुभयो भने अहिले हामीले ओखरको बिरुवा वितरण गऱ्यौँ, त्यसमा एउटा बिरुवा लए बापत उहाँहरूले 10 रुपियाँ जम्मा गर्ने भनेर भनेका छौँ। कृषकहरू किसानहरू आफैमा पनि अलिक जागरुक हुनु पर्यो होइन। अनि उहाँहरू आफैले म यो व्यवसाय गर्छु, म अब यो खेती गर्छु, यो पशुपालन गर्छु भनेर उहाँहरू आफै नै जागरुक भएर आउनुभयो भने उहाँहरूको मागले हामी सम्बोधन गर्छौँ र गर्दै पनि आइराखेको छ। अहिले हामीले यो सायद यो रोल्पा जिल्लाको यो सुनिली सुन्ती गाउँपालिका तेबाङले हामी अलिक कृषि क्षेत्रको सुन्तला खेतीको पक्कै क्षेत्र गराउने भनेर फलफुल खेतीहरूको लागि हामीले अहिले अलि नमुना योग्य भनेर अलि जागरुक अलि अब सक्रिय हुने समूह अथवा किसानले मात्रै वितरण गर्ने, अब त्यो फुटकरमा नगर्ने भनेर हामीले अहिले ओखरको बिरुवालाई नै हामीले अलिक देखिने खालको गर्नुपर्छ भनेर हामीले त्यो अलिकति ठुलै अब भन्नुहोस् न एरियामा लगाउने कम्तीमा नि 200 देखि माथिको बिरुवा लगाउने कृषकले मात्रै ओखर बिरुवा दिने भनेर हामीले वितरण गरेका छौँ। हामीले योजना त हामी सकेसम्म यो वडाको हामीले जुन अहिले कृषकको मापदण्ड अनुसार कृषिको अब जुन प्रविधिको मापदण्ड अनुसार हामीले यो 7 नम्बर वडालाई सुन्तलाको पोके क्षेत्र घोषणा गर्नको लागि हामीले पहिलो कुरो त त्यसलाई चाहिँ अब भन्नुहोस् न सबै किसानहरूलाई जग्गा उपलब्ध गराउने, आफ्नो आफ्नै अब क्षेत्रफलमा आफ्नो बारीमा जति सुन्तलाको बोटहरू अट्छ त्यो चाहिँ उसकै आफ्नै स्वामित्व रहन्छ र आफूले नै त्यो बिक्री वितरण गर्ने। भोलि जसले 100 बुटा लगाउँछ 100 बुटाबाट आउने उनको जुन उपलब्धि त्यो जुन अब उपलब्धिहरू हो त्यसलाई चाहिँ आफै किसानले पाउने भनेर हामीले यसरी पोके क्षेत्र घोषणा गर्ने भनेको के भने यहाँको किसानहरूको अलिक परम्परावादी सोच भएको हुनाले उहाँहरूले त्यो पुरानै परम्परा खेती मकै र जौ गहुँ मात्र छर्ने त्यो बोट बिरुवा लगाउन अलिक उहाँहरूले अलिक नमानिराखेको अवस्था हो। तर त्यसलाई हामीले त्यही पनि अब जसरी पनि हामीले यो फलफुल खेतीतिर जानुपर्छ, छिटो नखटे बालीतिर जानुपर्छ भनेर हामीले किसानहरूलाई अनुरोध गरेर उहाँहरूले धेरैले अहिले सुन्तला खेतीहरू गरिराख्नु भएको छ। सुन्तलाहरूको पोके अब जुन आफ्नो आफ्नो बारीमा लगाइराख्नु भएको छ। हामीले बजारीकरणलाई त हाम्रो कृषि केन्द्र अब जस्तो हाम्रो सुलीचरमा नि हामीले गाउँपालिकाबाट कृषकहरूको लागि भनेर अब हामीले चाहिँ सुन्तलामा एउटा सङ्कलन केन्द्र गराउने भनेर हाम्रो गाउँपालिकाको पनि निर्णय छ र हामीले वडामा पनि सुन्तला सङ्कलन केन्द्र भनेर हामीले जुन सुन्तला फलफुल भएको ठाउँनिरै हामीले एउटा भवन पनि बनाएका छौँ र भण्डारणहरू पनि छ। तर यहाँका किसानहरूमा अलिकति सामूहिक रूपमा त्यसरी सङ्कलन गरेर थोक विक्रेता नभएर फुटकरमा बेच्ने यहाँको किसानहरूको प्रविधि छ। त्यो प्रविधिहरूलाई हामीले अन्त्य गरेर अब अलिकति थोक मूल्यमा अलिकति बजारीकरणको लागि हामीले यहाँबाट नै हामीले व्यवस्था गर्ने भनेर हामीले प्रतिबद्धता पनि जाहेर गरेको छ। र अहिले उहाँहरूले त्यो बजारीकरणको लागि अब नजिकको व्यापार क्षेत्र भनेको सुलिचर हो, त्यही सुलिचरमा गएर आफूले व्यक्तिहरूले नै वितरण गरिराख्नु भएको छ। होइन, उनीहरूले हामीले प्रत्येक बैठकमा नै हामीले निर्णय गरिराखेका छौँ। हामी यहाँका पहिलो कुरो यहाँका राजनीतिक दल अनि शिक्षकहरू अनि बुद्धिजीवीहरू सबैले बोलाएर अभिभावकहरूले बोलाएर बाल विवाह गर्न हुन्न है, हामीले बाल विवाह गरे बापत यो कारण यो रूपमा घाटा हुन्छ भनेर हामीले पहिलो कुरो स्वास्थ्य शिक्षामाबाट हामी वञ्चित हुन्छौँ भनेर हामीले चेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। तर पनि यहाँले भने जस्तै जुन अब यहाँ के छ भन्दाखेरि बाल विवाह रोकिनुको सट्टा अलिकति बढ्दो छ। यसले हामीले यसले चिन्ताको विषय पनि बनाएको छ र हामीले उहाँहरूले जो जसले हाम्रो यो निर्णय अथवा अहिले नेपाल सरकारको निर्णयले मान्नुहुन्न, उहाँहरूले तपाईँले यदि बाल विवाह गरे बापत तपाईँहरूले भोलि विवाह दर्ता हुँदैन, तपाईँहरूको 20 वर्ष पुगे नपुगेर विवाह दर्ता हुँदैन, बच्चा जन्मिहाल्यो भने पनि तपाईँको बच्चाको जन्म दर्ता हुँदैन भनेर उहाँहरूले बारम्बार हामीले भन्ने गरिराखेका छौँ। तापनि उहाँहरू यहाँ धेरै सायद यो वडामा धेरै बाल विवाह भएको छ। यसले हामीले अहिले केहीको उदाहरणको लागि हामीले एक दुईजनालाई हामीले आफ्नो अभिभावकहरूले फिर्ता गर्ने काम पनि भयो। जुन छोराछोरीहरूले जुन विवाह गर्न लागेकाहरूले हामीले सम्झाएर पूर्ण उमेर पुगेर विवाह गर्नुपर्छ भनेर पठाउने पनि गरेको छौँ। भर्खरै मात्रै यसको लागि अहिले प्रशासनबाट पनि अलिकति चेक भइराखेको छ। अस्ति मात्र एउटाको विवाह भयो, त्यहाँ चाहिँ आएर हेर्ने काम भयो, तर उसको चाहिँ उमेर पुगेको रहेछ। उमेर पुगेर उसले चाहिँ विवाह गर्न पायो। अस्ति मात्र हाम्रो सातौँ बैठकमा नि त्यो फेरि प्रस्तावमा आयो र निर्णय पनि भएको छ। हामीले यो सुनेली स्मृति गाउँपालिकाभरि सबै वडामा रहेका अथवा कर्मचारीहरू, स्वास्थ्य, शिक्षा, वडा कार्यालयका जनप्रतिनिधि कुनै पनि यदि उमेर विवाह बाल विवाहमा नजाने, यदि उमेर सोधेर उमेर पुगे रहेछ भने मात्र हामी त्यहाँ विवाह खान जाने, यदि गएको रहेछ भने त्यो विवाह खान जाने कर्मचारी जनप्रतिनिधि जो कोहीले पनि कारबाही गर्ने, स्पष्टीकरण गरेर यदि गएकै रहेछ भने उसले चाहिँ कारबाही गर्ने भन्नेसम्म हाम्रो चाहिँ निर्णय भएको छ। खानेपानीको अवस्था हाम्रो सायद यो तेबाङमा तपाईँको अलिकति बहुत पानीको लागि स्रोतहरू कम छ, किनभने अर्को डानामा परेको हुनाले हामीले मुहानहरू पाउँदैनौँ। भर्खरै मात्रै हामी यो पञ्चवर्षीय योजना हो, हाम्रो जुन भुल्के खानेपानी यो करिब करिब 12 किलोमिटरको छ। हामी यो निर्माणाधीनमा छौँ। हामी अहिले यो वर्ष सम्पन्न गर्ने भनेको सम्पन्न हुन सकेको छैन बजेटको अभावले गर्दाखेरि। हाम्रो करिब करिब 50 लाख रुपियाँ बजेट भए सम्पन्न हुन्थ्यो, अहिले मात्र सङ्घबाट हामीले 8 लाख रुपियाँ प्राप्त भएको छ। र अर्को चाहिँ हाम्रो लेख यो आरु खर्क भन्ने बस्तीमा हामीले जुन पाखा पानीबाट लिफ्ट सिस्टमबाट हामीले खानेपानीको सुचारू छ, त्यो पनि अहिले 15 लाख रुपियाँ छ। र त्यसै गरेर पुराना हाम्रो यो डामखोला, बोक्रे अनि आएर कमिरे इत्यादि अनि चिस्पा धाराको, पाभाङको अनि घरिरी धाराका यावत पानीहरू हाम्रो लागि अब जनताको लागि खाने पिउने पानी हो। यो केही मर्मत सुधारहरू गर्नुपर्नेछ। यसको लागि मैले गाउँपालिकामा खानेपानीमा पनि बारम्बार कुरोहरू उठाइराखेको छु। अहिले हामीले तत्काल हाम्रो अझ स्रोतै नभएको लिफ्टबाट नै तान्नुपर्ने हाम्रो यो बिगुना भन्ने बस्ती छ, त्यो ठाउँमा डोखलाबाट पानी तान्नुपर्ने छ। त्यो करिब करिब 3000 मिटर अग्लो छ। त्यहाँबाट त्यो मुहानबाट 3000 मिटर उचाइमा पानी लगेर त्यहाँका बस्तीले पानी खुवाउनुपर्छ भन्ने हाम्रो अस्ति मात्रै त्यो एउटा संस्थामा हामीले माग गरेका छौँ। र त्यो यदि हामी त्यो संस्थाले दिएन भने फेरि पुनः हामी गाउँपालिकाबाट पनि त्यहाँ बस्तीमा पानी पुर्याउनु पर्छ भन्ने मेरो जोड हो। सायद यहाँलाई थाहा छ, नेपाल सरकारको नीति कार्यक्रम पनि छ, सबै एक घर एक धारा भन्ने। सायद हामी यो हाम्रो कार्यकालभित्र करिब करिब हामी सबै बस्तीहरूमा टोलहरूमा एक घर एक धारा बनाउने हाम्रो निर्णय। कुरो अब यहाँको विकास निर्माणमा अलिकति जनसहभागिता कम देखिन्छ, किनभने चाहिँ हरेक विकासहरूमा अहिले यो स्थायी भेटरहरूको कारणले गर्दाखेरि जनताले आफै सर्वदान गरेर बाटो खन्न पाएका छैनन्। त्यो फेरि अलिकति अहिले अब प्रविधिको युगमा अलिकति स्थायी भेटरले खनेपछि छिटो विकास हुने, मान्छेले खनेपछि कम हुने भन्ने खालको चेतना हामी सबैमा भएको कारणले गर्दाखेरि अरू अलिकति चुनौती त यही नै हो नि, अलिकति हामी जनताहरू धेरै चाहिँ अलिकति आशावादी, अलिक विकासमुखी, अलिकति फेरि सबै चिज सरकारले जनप्रतिनिधिले गर्दै हुन्थ्यो भन्ने छ। अलिकति आफ्नो श्रम लगाएर आफू पनि त्यो विकास निर्माणमा सहभागी भइदिएपछि राम्रो हुन्थ्यो भन्ने हाम्रो माको जनप्रतिनिधिको र हाम्रो एउटा चुनौती पनि त्यो हो। किनभने विकास त गर्ने, तर विकास कसले मात्रै गरोस् भन्दाखेरि जनप्रतिनिधिले मात्रै गरोस्, अरू जनताले सिधै अब विकास मात्रै भोग गर्नुपर्छ भन्ने खालको एउटा मैले त भन्ने गर्छु। यहाँले भने जस्तै यदि रक जुन हार्ड रक पर्ने बाहेक अरू जुन मान्छेले खन्न सक्ने बाटोहरू स्थायी भेटरबाट होइन, हामी जनताबाट नै खनौँ भन्दा कहाँ हुन्छ, हामी त खन्न सक्दैनौँ भन्ने खालको यताकता केही जनताहरूबाट आउँछ होइन। अनि यहाँले भने जस्तै जुन अब जनप्रतिनिधिको स्थायी भेटर भन्ने भयो, सायद हाम्रो सुनेली गाउँपालिकामा र मेरो 7 नम्बर वडामा चाहिँ सायद मैले त्यो देख्दैन, मेरो छन पनि छैन, सायद त्यो होला देशमा अरू ठाउँमा कसैको हुनसक्छ। हाम्रो योजना भनेको विशेष गरेर हाम्रो यो लिस्ने भूगोल छ, जुन हाम्रो 10 वर्ष जनयुद्धकालमा द्वन्द्वको समयमा हाम्रो सायद 2000 तपाईँको चाहिँ 59 सालमा लिस्ने वैशाख 19 गते जुन लिस्ने भिडन्त भयो होइन, अनि त्यहाँ त्यो लिस्ने भिडन्त हुने क्रममा त्यहाँ सरकारी सेना र हाम्रो तत्कालीन माओवादीको सेना दोहोरो भिडन्तमा त्यो करिब करिब त्यहाँ तत्कालीन त्यो घटनामा 25-30 जनाको सामूहिक अब हत्या भएको छ एकै ठाउँमा होइन। जुन लेखको लिस्ने भन्ने जुन खर्तेभिर भन्ने ठाउँमा त्यो ठाउँलाई हाम्रो गाउँपालिकाको अध्यक्षले त्यसले बटालियन पार्क बनाएर त्यहाँ पर्यटक भित्राउने भन्ने जुन उहाँको सपना छ र हामी पनि त्यसमा लागिराखेको छ। अहिले मात्र त्यो ठाउँलाई टार्गेट गरेर करिब करिब 15 लाखको अब पहिलो 5 लाख गएको वर्ष अहिले 10 लाखको बाटो खनिराखेका छौँ। र लिस्ने जुन माथि त्यो चुचोरो प्युठान र रोल्पाको सिमाना हो त्यो ठाउँमा चाहिँ अहिले हाम्रो मन्दिर बनेको छ। पहिले तत्कालीन माओवादीले बनाएको एउटा स्तम्भ छ, त्यो स्तम्भमा हामी मन्दिर बनाउने अहिले पनि 5 लाख रुपियाँ गाउँपालिकाबाट छुटेको छ। र त्यहाँ वर्षमा जुन होली पुन्नीको दिन त्यहाँ लिस्नेको जुन चुचुरोमा होली पुन्नी मनाउन रोल्पाको अनि यता प्युठानको गएर त्यहाँ करिब करिब 3000 2500 अहिलेसम्म तपाईँको त्यहाँ युवा युवतीहरू बुढापाकाहरू त्यहाँ होली मनाउन जान्छन्। र विशेष गरेर हाम्रो यो 7 नम्बर क्षेत्रमा यो राजपोखरा भन्ने ठाउँमा हाम्रो भदौरे मेला लाग्छ। त्यो सायद यो हामीले यो वडालाई चाहिँ अब सुखी वडा, अब भन्नुहोस् न 7 नम्बर वडा सुखी, अब यहाँका जनताले समृद्ध वडा अनि सुखी जनता बनाउने भनेर हामीले जुन सोच बनाएका छौँ होइन, त्यसमा चाहिँ हामीले अब विशेष गरेर हामीले फलफुल खेतीहरूमा अनि यहाँका जनताहरूले अब जुन हामीले कृषकमै ध्यान दियो भने यहाँको जनताहरू अब सुखी टेवाई जनता बन्न सक्छन्।
आदरणीय श्रोता, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रम जनतासँग सुनेली स्मृति सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमले तपाईको वडा गाउँपालिकामा कस्तो प्रभाव पारेको छ? यसबारेमा हामी तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा रहेका छौँ। यदि तपाईका सल्लाह, सुझाव एवं गुनासाहरू छन् भने तपाई सिधै सुनेल स्मृति गाउँपालिकाको टोल फ्री 18 पैसा नलाग्ने नम्बर 1660 86 44 250मा भन्न सक्नुहुनेछ।
यसैगरी गाउँपालिकाले गर्दै आएको विभिन्न गतिविधिहरू र नागरिक बडापत्रहरू तत्कालै हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट sunilsmritimun.gov.np मा गएर हेर्न सक्नुहुनेछ। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ।
हवस् त, कार्यक्रम जनतासँग सुनेली स्मृतिको समय आजलाई यहीँ सकिएको छ। अर्को अङ्कमा नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाई सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक अञ्जुली मगरसँगै म मिनराज रोका बिदा हुन्छु। नमस्कार।